हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँ गोठबाट प्रत्यक्ष प्रसारण गर्दैछु। प्रत्यक्ष प्रसारण भन्दा पनि आजको दिनको चाहिँ सुरुवात एकदम बाहिर चाहिँ एकदम उस हुस्सुले जाडो भएर, त्यही भएको कारणले आज हामी मकै भुटेर पो यसो हल्का व्यवस्था गरिदिउँ भनेर मकै भुट्न आएका छौँ। बाहिर देखाउन यहाँ गाई भन्दा पनि मेरो उयोहरूलाई हो, मकै भुट्ने कार्यक्रम हुँदैछ। फुल उठाएर यसो चालेर।
चालेको त नुन
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनेक अनेक कुराहरू भन्नुहुन्छ मलाई कमेन्टमा त होइन, यहाँ बाटोमा भेट्दा नि गइसतिर पनि दिमागले काम गर्न छोडो भन्दैछन्, तर पनि निरन्तरता हरेक लास्टमा मैले चाहिँ प्रेमबहादुर दर्शनले सिकाएको छ निरन्तरता पनि दिनलाई, जे कुरामा पनि। के खाएको
पानी हो, तातो पानी।
मान्छेहरू खुसी खोज्नको लागि अनेक कुराहरू धाउँछ, मन्दिर धाउँछ, मस्जिद धाउँछ, कहाँ धाउँछ। म त मैले भनेर पनि मान्छेलाई हुने त होइन, है कि नै भएर
हो,
खुसी आफैमा छ नि त खोज्नलाई। या म यत्तिकै खुसी भइरहेको छु, मलाई भाइरल हुनु छँदै छैन। मोबाइल तेर्साउने, भिडियो बनाउने,
त्यसमा म खुसी छु होइन।
यसमै खुसी छु। त्योभन्दा पनि मैले बनाउँछु भिडियो, अनि
फलो चाहिँ गरिन्छ, फलो चाहिँ गरिन्छ।
फलोवरको कुरै छोड न, अनि उहाँ टिभीमा लगाइदिन्छु मम्मीलाई, यत्रो 40 इन्चको स्क्रिनमा हेरेर घरको फ्यामिली चाहिँ खुसी भएपछि सकिएन।
सब्सक्राइब।
बुढीमामाहरूलाई इन्जोय गर्छन् त्यहाँनिर, टिभीमा लगाइदिन्छु।
आरोप टिभीमा हेरेर।
मेरो सब्सक्राइबर भनेको घरको नै हो सबैभन्दा पहिलो हो। उठ्ने आमाहरूले नै हेर्छ बिहान 3 बजे, आमाहरू नै खुसी हुन्छन्, दिनै खुसी हुन्छ। अरू त अब तपाईँहरू त अब कसरी जान्नु खुसी हुन्छ हुँदैन। घरको फ्यामिलीलाई चाहिँ खुसी बनाउन मेरो भिडियो लगाइदिनुपर्छ, सक्यो। गाउँको दुई चारजना अङ्कल आन्टीहरूलाई भेला बनाएर टिभी खोलिदिएपछि काम तमाम। अलि मजाले घोट न यार, घोट। अब यो अहिले चाहिँ त्यो गोठामा हामी अर्ग्यानिक चुलोमा अर्धाङ्गिनी छ यतापट्टि। अर्धाङ्गिनी खासै फेरि म पनि भाइरल हुन्छु भन्छ कि उसलाई नदेखाएको, म मात्रै हो भाइरल हुने भनेको अरे। भाइरल त उयो देब्रेबास धनकुटातिर त होला नि, बुझ्यौ?
टिभी।
जाडो छ आज त, लास्टै हुस्सु आएको छ, त्यही भएर बाहिर नगाउँ।
शीतलहर चलेको, शीतलहर, शीतलहर हो, शीत बर्सेको छ।
बाहिरको नजारा देखाउँछु खै, बाहिरको नजारा देखाउँछु तपाईँहरूलाई। काले काली यो चाहिँ हेर्नु त, हेर्नु त, हेर्नु त, खेतमा हेर्नु न बाहिरतिर कस्तो छ। ल अनि केही देखियो? हेर्नु त, हेर्नु त। अनि यस्तो हुस्सु लागेको छ भने कताबाट हुन्छ आजको दिन। त्यही भएर मकै भुट्नु परेन नि त। अर्को सिधा बनाउ न, सिधा बनाउ न।
उता यता पुग्नु त
यो देखियो के हो यो? के हो यो?
माताले
मकै नै रहेछ त।
हो र,
मकै राखेको छ, जो गरेर राखेको।
ए भुट्नु गएको होला नि,
मुरली मकै हो कि बाँसुरी मकै हो गाइजहरू? पर। तर एउटा टिप्स, यो लटमा राम्रोसँग मकै फुलेन, आगो चाहिँ कम हाल्नु हुँदैन रहेछ होइन? के के भयो यस्तो?
कम भएर
आगो कम भएछ, चुलामा आगो दन्काएर चाहिँ अलिक मजा दन्काएर फेरि वार वार होइन, एकदम कडा आगोमा भुट्दा चाहिँ फरर। अब अहिले त देखिएन, यहाँ ठेट्ना पनि यहाँ अलिअलि देखेछ, ठेट्ना मात्रै भयो बढी त्यस्तो छ। अनि फेरि आज बेलुका हिजो पूजामा गएर आउँदाखेरि बाइकमा चिसो चिसो नाकमा अब मर्की लागेर नाकबाट अनवरत रूपमा क्या अविरल तरिकाले चाहिँ चोपहरू झरिरहेछ।
मकै खानु।
यसको के दबाई मलाई के दिने अरे? के दिन्छु भनेर दबाई? मर्कीलाई
नभर्नु होला, नभर्नु भनेको।
नबर्नु भनेको छ त्यो चाहिँ सूत्र। अनि पुरै मर्की जस्तो नाकबाट चोप झरेको झरेकै अहिले अलिकति थामिएको छ, त्यसलाई तातो पानी हुन्छ कि के दबाई दिन्छु भनेको छ बुढीले। मेरो बिहानको गन्थन ल तपाईँहरूलाई
बेसार पानी बेसार पानी।
बेसार पानी अरे, अरू त नभन्नु भनेको छ। ल निक्लियो हामी त। ओहो यो नानाले त यो के हो नाना? नाना यहाँ हेर्नु न हौ गाइजहरू, यो नानाले त भगवान्लाई त यहाँ अमिलोको बोट पनि पो सुताइदिएछ त हो नि। यहाँ नानाले नानाको भगवान् दुइटालाई त अमिलोको बोट मुनि सेलाइदिइरहेछ त हो नि। यो त बिजोग भयो त नि, यो त औडा भयो त नि। राधे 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 राधे। यहाँ आउनु न, यहाँ के हो? यहाँ हेर्नु न, यहाँ अमिलोको बोट मुनि के रहेछ? यो त अब म विश्व सामु तपाईँलाई फैलाइदिन्छु।
त्यो शिवजीको फोटो राखेको त्यतिको होला नि, च्यातेको।
शिवाजीको फोटो चाहिँ यहाँ राख्छन्। त्यो
अन्त च्यातेको थियो, दुईटा दुईटा राख्नु हुँदैन अरे कि।
लु लु हेरौँ आम्मा।
उता दाना फलेको पनि यसो देखाउनु।
कहाँ दाना त एउटा गेडै छैन, शिवाजीको गेडै छैन।
उता दाना उता देखिन उहाँ पर, उता उता जाँदा उता
कहाँ? अब यहाँ खै के को दाना? ए यहाँ रहेछ एउटा दाना। यही दानालाई चाहिँ
दुईटा छ उता, दुईटा तिनटा छ उता उता।
यो कहाँ छ हौ? के को दाना यो? जुनार होइन, के के भन्नु त?
यो कागती भन्छन्।
कागतीको दानाको गेट पाले यहाँ राख्नु भएको छ है नानाले।
यो झिक्रा हटाइकन चाहिँ गर्नुपर्ने।
ए काका कता हौ? चलपल दिउँ है, चलपल दिउँ है बुढो मान्छे। मकै खाने?
नखा, म खाँदिनँ। यो त यो राम्रो राम्रो हेर।
के भन्दैछन् बुढाहरू? कराउँदैछ, कसले हेरेर कराएर। यस्ता यस्ता छ मान्छेहरू, खुसी चाहिँ बाँड्नै खोज्दैन क्या।
त्यही त नि, कस्तो राम्रो रमाइलो एउटा गाउँमा होइन, कहाँ कहाँको मान्छे चाहिँ हेरिन्छ, खाउने मुङ्ने होइन।
हो किन भन्नु त? लु यहाँ बोल्नु न, हो किन? त्यो यो अहिले तपाईँको भिडियो आएको छ नि होइन त्यो?
राम्रो राम्रो कुराहरू चाहिँ सिक्नु गर्नु,
त्यही त मैले राम्रो कुरो सिक्नको लागि के के हाल्दैछु।
अनि खेतीपाती यताउता।
त्यो भेलु बाजेले अनेक थरी बोलेको चाहिँ भाइरल गर्न खोज्छ, हाँस्छन् होइन। यहाँ कति ज्ञानको कुरा।
त्यही त भनेको त नि, राम्रो ज्ञानी कुराहरू।
अब मैले सुन्नु न, त्यो मैले डोको बोकेर एक दुईचोटि हिँडेको थिएँ, कति चाहिँ घरकै दिदीले चाहिँ कराउन थालिसक्यो, अनि कति चाहिँ डोको मात्रै बोक्छ अरे। त्यो डोको भनेको अब अहिलेको युवाहरूले होइन कृषिमा क्रान्ति गर न भनेर पो सिकाएको छु त मैले।
अनि त्यही त गरेर देखाउनु त। अनि त्यो डोको बोक्न मामुली कुरा हो, त्यो डोको बोक्ने?
अनि
दुनियाँ जाँड खाने, डस हानेर हिँड्ने, दुनियाँ साथीहरूसँग आइ गरेर हिँड्ने, अनि हो नि त।
डस हानेर नाना।
अनि गोटी खाएर हिँडेको चाहिँ राम्रो अरे, त्यो एकदम राम्रो हो, त्यो राम्रो।
त्यही त नि, मान्छेले बुझ्दैन है। यो म यता पनि देखाउँथेँ, बोल्दै जानु न, बोल्दै म यो तपाईँको यो पौरखहरू पनि देखाउँथेँ।
अहिलेको जमानामा त्यस्तो गरेको, घर गाउँमा डोको बोकेर युवक केटाले हिँडेको, राम्ररी गरेको, यो राम्रो एकदम। मलाई चाहिँ ओके लाग्छ, खुसी लाग्छ यस्तो कुराहरू।
ओ यो अम्बक अनि होइन त।
अनि राम्रो हो यसरी गर्नु, सहयोग गर्नु।
अब ल हेर्नु, मैले चाहिँ मान्छेहरूलाई चाहिँ ऊ अब मान्छेहरूलाई त्यो के चाहिँ राम्रो लाग्दो रहेछ भने त्यो बाइकमा कुदेर स्पिड कुदेर त्यो पछारेकोहरू अब
होइन, त्यस्तो होइन। मेरो लागि त बाइकमा पनि उर्लाबारी हातमा हाल्ते मालो गर्दै गीत गाउँदै हिँड्दा हुन्थ्यो। उर्लाबारी उँधी जानु, उर्लाबारी उँधी भारी बोकेर पहिला पहिला जमानामा गइन्थ्यो भने अहिले चाहिँ एकछिन हिँडेको मान्छे कोही भेटिँदैन।
कहाँ भेट्छ त? अनि ऊ खिसी टिउरी गरिहाल्छ नि।
अनि खिसी जेउरी कस्तो गरेर हिँडेको, पैसा जोगाएको होला त्यसले, लोभले नहिँडेको, लोभले नखाएको, खाएको कसलाई खाएर देखाउनु हो कि बाँड्दैन धन कसलाई दिएर देखाउनु हो कि।
के भन्छ, पैसा जोगाएको, लोभ गरेको, नखाएको, अब कसलाई हो त? यो नानाले बरु बुझ्नुहुन्छ। नाना तपाईँ होइन त्यो देखाउँदिनँ तपाईँको त्यो मुनि ट्राउजर साउजर देख्यो भनेर चिन्ता गरेकोलाई पर्दैन।
त्यही त, कस्तो म त यहाँ लुगा धुन ठिक्क परेको।
अनि देख्नुभयो त, अब बाइक त छ नि, म बाइकको हुर हुर कुदाएको देख्यो भने युवाहरूले त्यही सिक्दैन भनेको।
त्यही त सिक्छ भने बाइकमा कुदेको राम्रो हो।
ए बाइक मात्रै कुदाउनु पर्ने रहेछ, यस्तो रहेछ भनेर आमाहरूलाई पिरोल्छ।
डोको बोकेर हो, यसरी हो नि त गरेको, डोको बोक्ने, मल बोक्ने, अनि खेती गर्ने यसरी हो नि त।
म बिहानै
यो युवक भएर
धुमधाममा राम्रो आउँछ।
आओस् कि नआओस् नि तपाईँलाई खुसी बनाइहाल्छु। बिहानै लगाएर भिडियो तपाईँले सबैभन्दा सुरु तपाईँले हेर्नुहुन्छ होइन। मकै म त यो मकै बाँड्दै हिँड्नेछु। अब यो खाँदै हिँडेपछि को कोले भेटिन्छ। ए बडाबाको भोलि धुमधाम आउँछ। बडाबा आज आउँछ है तपाईँको, मेरो बडाबा आउँदै हुनुहुन्छ। यो त आइहाल्छ नि। कता मिलमा हिँड्नुभएको?
मिलमा होइन, कठ्याङको
हजुर कहाँ कहाँ हिँडेको चाहिँ कहाँ भन्नु नि त।
मिलमा।
ल मेरो बडाबा मिलमा हिँड्नुभएको अरे सरदम लिएर। के हो त्यो तोरी कि के भयो अरे? धान।
धान धान धान।
तर हावा चाहिँ नभएको साइकल लिएर आउनुभएको छ उहाँदेखि घिसार्दै।
अब म हेल्प मद्दत गर्थेँ नि, अब मेरो कामै अर्को चेन्ज भयो, मेरो चाहिँ क्यामेरा समात्ने काम भयो क्या बडा।
हो त।
तर जाडोमा चाहिँ नि यही हो मजा चाहिँ यही हो, एकैचोटिमा उफ्रिनु, दुईचोटि नउफ्रिनु।
ए हावा लाग्छ नि।
होइन हाल्नु पऱ्यो नि त यो त।
ल बाबाई
ए समात्देऊ न, समात्देऊ न।
दुलो।
भएन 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 भएन, यो त्यो समातिदेऊ न। अब म त यहाँ
के आउँछ मेरो खुट्टामा सर भन्छु नि म त।
होइन, अब
हाँस्ने माथि हाँस्ने बनाए।
हाल्ने क्रम जारी छ बडाबा।
ल
हाल्ने क्रम जारी छ। एक दुई भन्दैन होइन हौ, त्यहाँ अलिक रिदम मिलाएर त्यहाँ।
1 2 ए यसरी है 1 2 3 4 5 6 7 8
एक एक दुई तिन चार। त्यो माल पनि चेक गर्नु पड्केला।
10 भयो।
कति भयो? भयो ल, धन्यवाद। म चाहिँ अलिअलि कालो देख्छु भने तपाईँ त अलिक कालै हुनुहुन्छ फेरि।
म मान्छे
हाँसो हाँसो बाँडु, हाँसो बाँड्ने हो के भन्नु?
हाँसो मार्ने हो।
हाँसो बाँड्ने हो, खुसी बाँड्ने हो। धन्यवाद ल, तपाईँलाई मैले यो भिडियोमा ल्याएँ, म यो युट्युबमा हाल्छु ल है, अनि फेरि पछि सँगै बसेर हेरौँ न।
ल ल ल ल ल
यो ल जानुहोस् अब, तपाईँलाई राम्रो यो मिलमा गएर यो कुटाएर ल्याउनु।
ल धन्यवाद धन्यवाद धन्यवाद। ल।
नाना यहाँ अब के गर्नु, भिडियो बुढीलाई भिडियो बनाउन लाउँदै आफू अलिक मजाले खिच यहाँ।
हजुर अब भाँडा माझ्दै बुढीको हात काटेको छ नि त, सहयोग गर्नुपर्छ।
फेरि गाइजहरूलाई त्यो कुरा पनि बताइदिइहाल्नुपर्छ क्या, नत्र त फेरि यहाँ के के भन्छ के। मेरो चाहिँ बुढीको के पो गर्दा नाना?
दाउ उदाउँदाखेरि लाम्ने बनाउँदाखेरि चक्कु
ए दाउ होइन हौ, चाकु उदाउनलाई धेरै ढङ्ग भएर ग्वाम्मै हात काटी पठायो। त्यो भएको कारणले यही मैले चाहिँ उसलाई हेल्प गर्दैछु, दुःख पाएँ भन्नुभन्दा पनि हेल्प गरेको। यो त अब गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नाना।
म चाहिँ मेरो चाहिँ श्रीमान उता विराटनगरमा आर्मी काम गर्दै हुनुहुन्छ, अनि बेला बेला मात्रै आउनुहुन्छ, अनि आर्मीमा हुनुहुन्छ, अनि त्यही भएर
आर्मी होइन, भरमा बन्दुक बोकेर भन्नु,
अनि
भरमा बन्दुक बोकेर पड्काउँदै बस्नुभएको छ सेक्युरिटी।
बन्दुक बोकेर पड्काउँदै बस्नुभएको छ। अनि म त यहाँ एक्लै भात खाएँ, आज एक्लै खाएँ, बुढो पनि आउनु भएन, अनि त्यही भएर आज
त्यो क्यामेरामा खासै अब मेरो चाहिँ त्यति फिनिसिङ आउँदैन है, यो करै कालै हुन्छ होइन। ऊ चाहिँ सेतो बना कि सेतो बनाउँछ जबरजस्ती, कताबाट सेतो बनाउनु लु भन्नु
अलिक अलिक दह्रो नारी बनाएर अलिक घोट्नुपर्छ,
होइन। नारी सारीको कुरा हुँदैन, योभन्दा धेरै चाहिँ बाहिरपट्टि सफा चाहिँ गर्नुपर्छ कि नाना, त्यति हो।
अलिक दह्रो नारी बनाएर घोट्नुपर्छ, कोही कोही बेला चाहिँ निक्लिँदैन पनि होइन।
यो
त्यही त, अब हाम्रो जिन्दगी यस्तै हो नि त, जहाँ गए पनि खानै पर्छ, जहाँ भए पनि लाउनै पर्छ।
त्यो तिम्रो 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 ऊ पनि देखाऊ है, त्यो हातको घाउ पनि देखाऊ, नत्र गाइजहरूले
ए देख्दैन ए
लम्बै काटेको देखाउँछ अरे क्या। हेत्तेरिका यो जाडोमा
अब के गर्नु, जिन्दगी
अब पन्जा किन्नुपर्ने छ, एउटा पन्जा ल्याउने नाना भएन। मान्छे साह्रै उ भयो हौ, छ्या हो किन भन्नु?
बुढो आर्मी हुँदा पनि अप्ठ्यारै हुँदो रहेछ हौ, कहिले कहिले मात्रै आउने, एक्लै भात खानुपर्छ।
भगौडा आर्मी होला नि त, भगौडा हो, भगौडा हो, भगौडा भनेको पहिले यो पालामा भाग्ने क्या, भागेको बुढो भेनाले पनि काम दिँदैन नै त्यस्तो तरिकाले भन।
5 महिना भइसक्यो बुढो आर्मीबाट पैसा लिएर नआएको,
मेरो के हेर्दा
5 महिना भइसक्यो आउँदैनन्। अब त तलब पनि पाइसक्यो होला, पेन्सन लिएर आउनु नि हौ।
अब पेन्सिल लिएर आउँछ हौ एकैचोटि पेन।
के छुदियो भने छ त बुढीले त अलिक अलिक नारी तर मस्काउन नि अर के छुदियो।
त्यो होइन, त्यो भातको सिधा झराउनु भइगयो नि।
त्यही त, सिधा भएर भने भइगयो नि मुना जिन्दगानीमा।
ल है ल, यो मेरो गाउँको घरको परिवेशहरू यसरी बितिरहेछ होइन।
हाम्रो त यस्तै हो, तल्लो घर माथिल्लो घर भेला भयो, भाँडा मोलो, भात खायो, हाँसो बस्यो।
घरतिर जाडो दोधसँग भात खानु होला नि, दोधसँग। तपाईँ त
जिन्दगीमा कस्तो रमाइलो छ नि, हाम्रो जस्तो जिन्दगी त कहाँ पाउनु छ र।
जिन्दगीमा गर्नै पर्ने चाहिँ मोज अरे नि त नाना, यो पललाई, यो खुसीको पल।
आनन्द लाइसर कि खाइसर, मरेपछि लमसर पैसा भन्थ्यो अरे।
यही बानी चाहिँ साह्रै खत्तम क्या, मान्छेले बुझ्नै चाहँदैन।
आनन्द छ।
मरेपछि लम्पसार तन्किने कुरा मात्रै नगरौँ न, मरेपछि लम्पसार अरे त्यो होइन नि त।
हामी आत्मा हौँ,
के गर्नु त नि त,
हामी आत्मा हौँ।
हामी आत्मा आउँ। हिजो
आत्मा कहाँ जान्छ त?
खै कता जान्छ जान्छ। अब मुडो त जे भए पनि लड्छ नि त, मुडो त
आत्मा हौँ भनेर चिन्नु पर्यो। अनि आत्मा चाहिँ यही मुढा त जहाँसुकै होस् त, उडेर त जाने ठाउँ चाहिँ खोइ त नि बनाउनु परेन त।
आत्मा त उडेर जान्छ, आत्मा उडेर जान्छ। खोइ कता छ कता बनाउनु पर्ने, अब बनाउँदै गर्दैन,
बनाउनु चाहिँ हाम्रो भौतिक शरीरले बनाउँछ क्या फेरि।
खै बनाउँछ कि बनाउँदैन, के गर्छ
त्यो जाने ठाउँ चाहिँ भौतिक शरीरले हो त, आत्माले होइन गर्ने।
खै के हो, खै के हो।
यसको बारेमा मिलाएर भन्ने होला नाना, एक दिन नानालाई फ्रीमा क्लास दिन्छु म। ल ल, यो साबुनको माल पनि सकियो, अब लगभग लगभग सकियो। ए यसको अलिकति यो रहेछ,
त्यस्तै हो।
के गर्नु गाह्रो छ जिन्दगीमा।
छोरा पाए धरक्क, बुहारी गए धरक्क, नानी हो बुहारी कता गए गए, बुढो आदमी झन् आउँदैनन्, के
मैले
गयो त मेउरी त, मेउरी
गर्नु अब।
यता आइज, छोटो मार मार, यो मास्क खोल न, खोल न।
न अह
हो यो अब यो राम्रो एडिट गर।
भ्लग बनाउने थुप्रै राम्रो आएको छैन तपाईँको।
के को थोप्रो सबै बन बन बन, मेरो त यस्तो आइरहेछ भने तिम्रो त त्योभन्दा
ए घरमा बस्दा के टाउको
होइन हौ, त्यहाँ काम गर्दा लागेको थियो नि त। यो त अब यहाँ के के रेकर्ड भयो। बहिनीले ल्याएको यो के भन्छ घरेलु आयो।
घरेलु आइरहनु
तिम्रो त मायाक छैन, मायाक छैन होइन यो
छैन भाइ।
उयो थुत्रे मुत्रे जस्तो आयो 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 भने
होइन हौ। अघि एउटा साइकलमा पाएको मैले हेर्नु, यो बहिनीलाई मैले योबाट भन्दैछु, तिम्रो अब यहाँ मेरो भ्युवर्सहरूले त भन्छ है, कमेन्ट गर्छ नि पछि फेरि तिमीलाई चाहिँ उता जा लक्की। यस्तोवाला साबुनहरू लिएर आउनुभएको छ हाम्रो बहिनीले। के अरे यो निम्ला सोप अनि यो आइटमहरू, यो चाया पोतो अनुहारमा देखेर जबरजस्ती किन किन भन्दै हुनुहुन्छ।
यो सोप निम्ला सोप
यो वाला हर्बल है।
त्यो त
हर्बलको यो चाहिँ राम्रो हुन्छ।
अनि यहाँ झोलाभरि पोका पन्तेर अनेक रहेछ, दाँत माझ्ने यस्तो दाँत।
चमकदार होइन
यो झोलामा चाहिँ चटपटे पनि छ, दिन्न भन्दै हुनुहुन्छ। कमको कमको हुन्छ। यहाँ देखाउँदा मैले चाहिँ यो सामान चाहिँ होइन, म त्यो झोलाको चाहिँ खान्छु भनेको।
कसले चटपटी भनेको छैन।
यो चाहिँ होइन दाजु, यो राखिदिनु एउटा कि एउटा मेरो नम्बर 0 पोइन्ट कति अरे, 0.5 मात्रै है
5 0.5 0.25 आउँछ।
हो। तर धेरै एकदम तपाईँ बाठो हुनुहुँदो रहेछ है। तपाईँ अरूतिर पनि त्यहाँ कमेन्ट गरेर बोलाउँछ अब तपाईँको बिजनेस। मैले त अब मलाई यो नाकबाट यो अविरल रूपमा झरिरहेको छ चोप होइन, यो मर्कीले गर्दाखेरि। यो चाहिँ तपाईँकोबाट म लिन्थेँ, यो चाहिँ स्योर लिन्थेँ, किन भन्नु न मलाई चाहिएकै त्यही थियो। अब ग्यास्ट्रिक जबरजस्ती मलाई
यो खानु न, ग्रिन टी खानु न, तातो पारेर ग्रिन टी खानु
छ हाम्रोमा ग्यारेन्टी त,
ग्रिन टी छ नि हाम्रो, अझ तपाईँको भन्दा टाढो के
छ। सकेपछि मलाई भन्नु।
ए उनीहरूको आफ्नै सालीले आफ्नै कुइनीले यति यति ल्याइदिन्छ के त।
सालीले ल्याइदिन्छ क्या, कस्तो एकदम एकदम अर्ग्यानिक आउँछ।
यो पनि अर्ग्यानिकै हो।
यो त तपाईँहरूको नम्बरको अर्ग्यानिक हो नि त
उनीहरूले बनाउँछ क्या हातमा
यो नम्बरको त्यो बिना नम्बरको
है। तपाईँको बाउमा माइली छोरीको, माइली बहिनीको छोरी सीता जस्तो जस्तो देख्छु त म त बहिनीलाई त। अब बहिनी भाइरल, तिम्रो त दोकानको कति जान्छ कति जान्छ अब हेर मात्रै न।
दोकानको होइन, यो भनेको मेरो कम्पनीको हो, दोकानको भएर
ल ल यो आइटमहरू के छ कसो छ यो कतिको मलाई चाहिँ खासै भर लाग्दैन यो बहिनीले यहाँ मलाई पिँडा यो दबाईहरूको नि पिँडा यो दबाई, यो हेर्नु, यो दबाईहरूको खासै मलाई भर चाहिँ मलाई लाग्दैन।
के भर लाग्दैन अरे, ग्यारेन्टी छ नि त हौ।
बहिनी यस्तै बहिनीहरू थुप्रो आइसक्यो मैले त होइन
यस्तै बहिनी सबै म जस्तै बहिनी को छ तपाईँको?
होइन यस्तो उ गरेर बेच्ने क्या।
यस्तो व्यापारी चाहिँ थुप्रै आइसके, भाइ आउँछन् बहिनी आउँछन्,
मैले नि भाइ एकजना बहिनीलाई मैले 2 घन्टा गफ गरेँ बिचरा, तर पछि एउटा सेम्पू चाहिँ लिइदिएको थिएँ कि सुन
मेरो पनि लिइदिनु भएको छ एउटा
कामै गरेन,
हजुर,
स्याम्पू।
कामै गरेन।
तर त्यो बहिनीले मेरो सेम्पू मेरो कपाल फुले फुले गरो जुङ्गा पनि फुल्न थाल्यो। अब हेर्नु है यो बहिनी कहाँको कहाँको भनेर मैले कन्ट्याक्ट गर्न खोजेको, त्यो बिल सिल पनि हरायो। म मार्थेँ त्यो बहिनीलाई चाहिँ नि भेटेको थिएँ।
बिल त अनि के हुन्छ त?
यिनीहरूले बनाएको होइन, त्यहाँ ग्यारेन्टी राम्रो भनेको छ, उनीहरूको त नम्बर थपिदिने हो, त्यो कम्पनीले गर्ने हो, उनीहरूलाई के दोष?
होइन बिल हुन्छ कि हाम्रो
लु बिल होइन यहाँ यहाँ
त्यही त बिलमा त बनाइदिएको हुन्छ त।
बिलमा। अनि यो नम्बरमा कल पो गर्नुपर्छ तपाईँले।
ए
यहाँ यहाँनिर
कल गरे आफ्नै पैसा सक्छ बहिनी।
यहाँ यत्रो बेच्थेँ त म, राम्रो थिएन भने कन्ट्याक्ट हुन्थ्यो त।
के यो के अरे तिम्रो नाम चाहिँ के अरे?
यो बेची जति हो मेरो नाम रन्जिता हो।
तिम्रो नाम के हो बहिनीको भनौँ न? ल रन्जिता, यो घाँटी छोएर कसम खानु त यो साँच्चै यसले काम गर्छ होइन?
गर्छ, काम गर्छ। नगर्ने भए यत्रो यहाँ हेर्नु, घाँटी छोरै कसम खान्छु होइन।
घाँटी छुनु न, के हो त्यो?
यहाँ हेर्नु, काम नगर्ने भए एउटै घरमा 400 500 होइन, अनि यहाँ हेर्नु 1200 हो, यसरी त कसैले नै राख्दैन थियो नि त, राख्थ्यो त।
ह्यान्डराइटिङ त राम्रो छ, पढ्नु नि पढ्नु के यो हो।
फर्स्ट त ह्यान्डराइटिङमा फर्स्ट हो म, अनि राम्रो हुँदैन
तर मैले भने यसमा चाहिँ खासमा यो यसलाई नै बिजनेस गरेर हिँडिरहेको भने चाहिँ अलिक छैन यसको सेक्योर हो कि नै? यो अब दिनभरि हिँडेर
छ होइन, हामी मात्रै गर्दैनौँ नि त, धेरै ठाउँमा गर्छन्। हाम्रो मिसेहरू हुनुहुन्छ, जोडिएको हुनुहुन्छ, धेरैजना छौँ, 100 जनाभन्दा बेसी छौँ होला।
अब
हामी भनेको छरेर जान्छौँ, कसैको ग्रुप हुन्छ, त्यस्तै हो नि।
यो चाहिँ धन्न आफ्नै गाउँ भएर चाहिँ अलिक सजिलो भयो नि त होइन? पर सोमबारेको बहिनी रहेछन् यिनले जे होस्, तर चुप्प लागेर लाटो जस्तो हिँड्यो भने त किन्दैन नि।
त्यसैले त तपाईँसँग आएको त।
यहाँ त जबरजस्ती बोलाएर यहाँ आयो आयो के अरे यो पोतो चाया के भन्छ के के छ त्यो भन्दै हिँड्नुपर्छ नि।
यो आयुर्वेदिक घरेलु दबाई।
भाँडाकुँडा फलाम थोत्रे अरे सिसाको बोतल भन्नेले त कराएर हिँड्छ।
आयो आयो आयो।
अब कराउनुपर्छ ल।
यसरी लिन्छन् लिनेहरूले।
कबाडिया के हो यो? ल अहिले म।
साबुन ग्लोबल।